दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। सुरेश कि श्रीमती पहिलो पटक मिडियामा आएकी छन्। सुरेशले प्रमिलालाई भगाएपछि सुरेशले आफ्नी श्रीमतीलाई र परिवारसँग कस्तो व्यवहार गरेका थिए त्यो विषयलाई लिएर एउटा छोटो रिपोर्ट बनाएका छौँ। सुरेश कि श्रीमती भन्छिन्, बिहे भएको 8 वर्ष भयो र उनका दुई बच्चा छन्, छोरा अनि छोरी। छोरी 7 वर्ष र छोरा 4 वर्ष। दुवै छोराछोरी बोर्डिङ स्कुलमा पढ्छन्। उनले भनेकी छन्, आफ्नो श्रीमानले प्रमिलालाई भगाएको मिडियाबाट थाहा पाएँ। जब सुरेश विदेशबाट नेपाल आए आफ्नी श्रीमतीलाई भेटेनन् र उनीहरूबीच कुराकानी नभएको पनि 1.5 वर्ष भएको थियो। उनी भन्छिन्, उनको कमाई एकदम राम्रो थियो। साउदीमा पहिला महिनौपछि पैसा पठाउने गर्थे र पछि आएर पठाउन छोडे। उनी भन्छिन्, उनका श्रीमानले 3 महिना पहिला पैसा पठाएका थिए। तिहारमा उनले लगभग 12,000 जति पठाएका थिए। त्योभन्दा पहिले सधैँ 40देखि 85 हजारसम्म पठाउने गर्थे। राम्रो तलब भएका कारण उनकी श्रीमतीले घर बनाउन सुरु गरेकी थिइन्। सुरेश श्रीमती भन्छिन्, उहाँ विदेश गएको ऋण तिरेर सकेपछि घर बनाउन सुरु गरेकी थिए। उनी भन्छिन्, घर बनाउँदा अति नै दुःख दिनुभएको थियो। पैसा पठाउन भन्दा पैसा नपठाउने र सुरु गरेपछि पहिला जस्तो पैसा पठाउन छोड्नु भएको थियो। उनी भन्छिन्, अहिले आफ्ना छोराछोरीलाई खेती किसानी गरेर पढाएकी छु। उनी आफ्नो श्रीमानलाई मुद्दा नचलाउन आग्रह गर्छिन्, किनकि अति नै धेरै ऋण घर बनाउँदा लागेको हुनाले आफ्ना छोराछोरी कसरी पढाउने, बोर्डिङ स्कुलमा पढ्छन् भनेर आफ्नो श्रीमानलाई मुद्दा नचलाउन र जेल नहाल्न भनेर आग्रह गर्छिन्। छोराछोरीले पनि बाबालाई लिएर जाने भनेर भनेका छन्। उनी भावुक हुँदै भन्छिन्, म आफ्नो श्रीमानलाई लिएर जान चाहन्छु। यदि मेरो श्रीमानले प्रमिलालाई छोड्नुहुन्छ भने म बहुविवाहको मुद्दा हाल्छु। उनी भन्छिन्, मेरो श्रीमान एकदम राम्रो र सोझो भगवान जस्तो हुनुहुन्थ्यो। पछि आएर के भयो त्यो मलाई थाहा भएन। विदेशबाट पहिला नियमित फोन गर्नुहुन्थ्यो। दर्शकवृन्द, अहिले प्रहरीले प्रमिला र सुरेश परियारलाई हिरासतमा लिएको छ। प्रमिलाले आफ्नो श्रीमानले कमाएको लगभग 7 लाख लिएर गएको उनका श्रीमानले बताएका छन्। सन्तोषले प्रत्येक महिना पैसा पठाउने र उनको नाममा जग्गा समेत किनिरहेका थिए। सन्तोष भावुक हुँदै भन्छन्, विदेशमा कमाएको धेरै दुःख गरेर कमाएको थिएँ। हाम्रो देशमा यस्ता घटनाहरू धेरै भइरहेका छन्। सन्तोष भन्छन्, त्यो केटालाई नेपाल सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। दर्शकवृन्द, सन्तोष सुनार र प्रमिला सुनारका दुई बच्चा छन्। 10-11 वर्षका नानीहरूलाई छोडेर नेपालगञ्जका व्यक्तिसँग गएकी छन्। उनका दुई बच्चा र आफूलाई सधैँ सुख दुःखमा साथ दिने आफ्नो श्रीमानलाई छोडेर अर्कैसँग गएकी छन्। आफ्ना साना बच्चाहरूको बिचल्ली भएको छ। दर्शकवृन्द, आफ्नो श्रीमानले खाडीमा कमाएको सबै लिएर भागेकी अहिले यस्तो अवस्थामा भेटिएकी छन्। श्रीमती भेट्न साथ उनका श्रीमान सन्तोष मूर्छा परेका छन्। उनले केही पनि बोल्न सकिरहेका छैनन्। जब सन्तोष विदेशदेखि नेपाल फर्किए उनी आफ्नी श्रीमतीको खोजीमा लागिरहेका थिए। दर्शकवृन्द, सरिताका श्रीमान अहिले जिल्ला प्रहरी कार्यालयमा छन्। नेपाल सरकारले सुरेश र प्रमिलालाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनी हामी सम्पूर्ण नेपालीहरूको जोरदार माग राख्दछौँ। हवस् त, आजलाई बिदा हुन चाहन्छु। नमस्कार।